नयाँ वर्षमा मिठो मिठो खानेकुरा बनाएर खाँदा यस्तो हुन्छ भनी सोचेको पनि थिइनँ। Hey guys, welcome back again my kitchen cooking mini vlog। आज चाहिँ रहेको छ नयाँ साल। नयाँ सालको अवसरमा चाहिँ मिठो मिठो खानेकुराहरू खानुपर्छ नि त बनाएर भनेर चाहिँ म चाहिँ लागेँ पुलाउ र मासु पकाउनतर्फ। सर्वप्रथम त मैले पुलाउको लागि चामल सामल धोएर भिजाउन हालेर पुलाउमा हाल्न गाजर काटेर पनि ग्यासमाथि कुकर बसालेर त्यसमाथि घिउ हालेर लङ सुकुमेल परपरे भुटेर अघि काटेको गाजर हालेर मस्त चलाइदिएँ। त्यसपछि आवश्यकता अनुसार नट्स हालेर भुटेर फेरि त्यसमाथि अघि भिजाउन हालेको चामल हालिदिएँ। चामल हालेर त्यसलाई मस्तसँग यताउति चलाएर रातो हुने गरेर भुट्ने। त्यसपछि आवश्यकता अनुसार पानी हालेर कुकरको बिर्को लाएर सिठी लाग्न छोडिदिने। उता पुलाउ पाकिन्जेल यता मासुको लागि चाहिँ अदुवा लसुन प्याज कटिङ गर्ने। त्यसपछि तेल बसालेर चाहिँ ठ्याक्क लाल जिरा पड्काइदिएर अघि कटिङ गरेको प्याजलाई मस्त भुटिदिने। त्यसपछि मासु हालेर परपरी भुट्नलाई चाहिँ चलाउने। मस्तसँग मासुलाई उल्टाइ पल्टाइ चलाएर रातो हुने गरेर भुटिसकेपछि त्यसमा चाहिँ बेसार, अदुवा लसुनको पेस्ट, नुन, खुर्सानी हालेर चाहिँ एकदिन छोप्ने। यता मासु पाक्दै गर्दा उता कुकरमा पनि सिटी लागेर पुलाउ पाकेर रेडी भयो। त्यसपछि यता मासुमा चाहिँ टमाटर काटेर टमाटर हालिदिने ग्रेभीको लागि। अनि यस्तो दामी तरिकाले पाक्छ, रातो भएर हेर्दै खाउँ खाउँ लाग्ने तरिकाले। अब सबै बनाएर रेडी भइसकेपछि खानालाई चाहिँ किन ढिलाइ गर्ने भनेर छिटो छिटो कुकरको बिर्को हटाएर चाहिँ थालमा हाल्न थाल्यौँ। थालमा हालेर सलादहरू सबै हालेर चाहिँ खान थाल्यौँ। आजलाई चाहिँ साथीहरू, for more mini do subscribe guys।